सम्बोधन सुदूरपश्चिम विशेषको साथमा
Hotel Flora Hospitality Private Limited, Chatakpur 3, Dhangadi, Kailali.
दर्शक नमस्कार। सम्बोधन सुदूरपश्चिम विशेषको आजको श्रृङ्खलामा स्वागत छ। म हरिश विक। दर्शकवृन्द, आज हामी कैलाली जिल्लाको गौरीगङ्गा नगरपालिकामा आइपुगेका छौँ। दलित महिला अधिकार मञ्चले आयोजना गरेको र एभिन्युज टेलिभिजनको सहकार्यमा यो गाउँ नगरपालिकामा यस क्षेत्रको शिक्षा, स्वास्थ्य, सडक लगायतका विविध विषयमा आजको टेलिभिजन संवाद कार्यक्रममा बहस र छलफल गर्नेछौँ। खास गरी यो नगरपालिकामा स्थानीय निकायमा महिलाहरूको सहभागिता र यस नगरपालिकाले उपलब्ध गरेका सेवा सुविधाहरू र यो नगरपालिकाको नीति तथा कार्यक्रमहरू र सँगसँगै यो नगरपालिकाले जातीय लैङ्गिक विभेद र महिला हिंसाका विषयमा के कस्ता नीति तथा कार्यक्रमहरू तयार गरेको छ, यस विषयमा आजको श्रृङ्खलामा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ नगरपालिकाका नगर प्रमुख भीमबहादुर देउबा र त्यसैगरी उपप्रमुख अञ्चला चौधरी र त्यसैगरी दलित महिला अधिकार मञ्चकी कार्यकारी निर्देशक सावित्रा घिमिरे पनि हुनुहुन्छ। उहाँहरूलाई स्वागत गर्न चाहन्छु। त्यसैगरी सहभागी दीर्घामा यो नगरपालिकाका विभिन्न वडाबाट वडा अध्यक्षहरूको पनि सहभागिता रहेको छ। यसैगरी यो नगरपालिकाका विभिन्न स्थानबाट आउनुभएका महिला सहभागीहरू पनि हुनुहुन्छ। उहाँहरूलाई समेत म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर्वप्रथम म कार्यक्रमको सुरुवात गर्न चाहन्छु यो नगरपालिकाका नगर प्रमुख भीम देउबाबाट। तपाईँ नगर प्रमुख भएको झन्डै धेरै समय भइसकेको छ, तर पनि तपाईँले के कस्ता गतिविधिहरू गरिराख्नु भएको छ अहिले यो नगरको विकासका लागि?
गौरीगङ्गा नगरपालिका भनेको कैलाली जिल्लाको सबैभन्दा कान्छो नगरपालिका हो। यहाँ थुप्रै समस्याहरू छन्। बाटोघाटोका ट्र्याकहरू पुगेको अवस्था छैन, धेरै ठाउँमा पुल पुलेसाहरू छैन, खानेपानीको समस्या छ, कतिपय ठाउँमा बिजुली बत्ती पनि छैन। हाम्रो एउटा वडामा बत्ती समेत छैन। बत्ती भएको वडाहरूमा पनि त्यहाँ चाहिँ मोटर चल्न सक्दैन, थ्री फेस लाइनहरू छैन, बाटोको ट्र्याकहरू छैन, विभिन्न समस्याहरू छन्। त्यसका बावजुद पनि हामी गौरीगङ्गा नगरपालिकाले यहाँको समग्र विकासका निम्ति योजनाहरू बनाएर हामी अगाडि बढेका छौँ र गत आर्थिक वर्षका विनियोजन योजनाहरूलाई यतिखेर हामी धमाधम त्यसको इस्टिमेट गर्ने र त्यसलाई चाहिँ सम्झौता गर्ने, उपभोक्ता समिति गठन गर्ने र त्यसलाई कार्यान्वयन गर्ने क्रममा अगाडि बढिरहेका छौँ।
उपप्रमुखज्यूलाई, यहाँ त न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ, अब यो सँगसँगै यहाँले कसरी आफूलाई अगाडि बढाइराख्नु भएको छ अथवा यो नगरपालिकाको विकासका लागि के गरिराख्नु भएको छ?
धन्यवाद हजुरलाई। खास गरी अब उपप्रमुख अब न्यायिक भनेर भनिसक्नु भएको छ उहाँले। अब यसरी हेर्नुहुन्छ भने गौरीगङ्गा नगरपालिकामा अरू नगरपालिकाको तुलनामा अलिकति केसहरू बढी नै आएको छ। यसमा चाहिँ यसलाई हामीले सकारात्मक रूपमा नै लिएका छौँ, किनकि गौरीगङ्गा नगरपालिकाले अरू नगरपालिका गाउँपालिकाहरूभन्दा मलाई लाग्छ स्वच्छ न्याय दिनको कारणले गर्दाखेरि अहिले विभिन्न सङ्घ संस्थाको मूल्याङ्कनमा हामी गौरीगङ्गा नगरपालिकाको यो न्यायिक समिति चाहिँ पर्न सफल भएको छ। म यो कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु, किनकि हामी हाम्रो गौरीगङ्गा नगरपालिकामा केस आउने बित्तिकै त्यसको छिनोफानो र खास वास्तविक कुरा के हो, मिलाउन सक्ने कुरालाई हामी नगरपालिकामा मिलाउँदै आएका छौँ र मिलाउन नसक्ने कुरालाई हामी कसरी हुन्छ हाम्रो पहलबाट हामी जिल्लामा सिफारिस गर्ने काम पनि हामी गर्दै आएका छौँ। यसरी हेर्नुहुन्छ भने हाम्रो गौरीगङ्गा नगरपालिकामा अहिले 30 भन्दा बढी केसहरू आइसकेका छन्। त्यसमा पनि 60वटा मैले जिल्लामा सिफारिस गरिसकेका छौँ भने हामी 15वटा चाहिँ हामी आफ्नै नगरपालिकामा मेलमिलापको माध्यमबाट समाधान गरिसकेका छौँ।
धन्यवाद यहाँलाई पनि। म अब सहभागीतर्फ जान चाहन्छु। खास गरी अहिले यहाँ नगर प्रमुखज्यूले र उपप्रमुखले यहाँ विभिन्न प्रकारका मुद्दाहरू आएका छन्, तिनको छलफल र बहस गर्ने काम पनि एकातिर भइराखेको छ भने अर्कोतिर यो नगरपालिकाको विकासका लागि हामी लागि परेका छौँ भन्ने खालको जुन नगर प्रमुख र उपप्रमुखज्यूहरूले भन्नुभएको छ, के छ सहभागीतर्फ म जान चाहन्छु। सहभागीहरूले आफ्नो नामसहित यहाँको प्रमुखलाई उपप्रमुखलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। तपाईँहरू हात उठाएर आफ्नो नाम भनेर अनि उहाँसँग जिज्ञासा राख्न सक्नुहुन्छ।
मेरो प्रश्न मेयरज्यू र उपमेयरज्यूलाई रहेको छ।
महिला हिंसा, घरेलु हिंसा र बालविवाह, बहुविवाहमा न्यायिक समितिको भूमिका र सहकार्य कस्तो रहन्छ?
हस्, धन्यवाद तपाईँलाई। अरू कोही हुनुहुन्छ?
मेरो नाम चाहिँ रेणुकला चौधरी। जुन लक्षित वर्ग भनेर छुट्याएको रकम जुन 35% थियो त्यो कहाँ कहाँ र कसरी कटौती गरियो, जसमा चाहिँ 10% बालबालिका, 10% चाहिँ महिला र 15% चाहिँ दलित र पछि पारिएका लक्षित वर्ग लोकमुख जात जातिका लागि छुट्याएको रकम कस र कहाँ व्यवस्था गरिएको छ?
धन्यवाद तपाईँलाई। म उपमेयरज्यूलाई कुरा आयो जस्तो बजेटको कुराको विषयमा जानकारी गराइदिनु पर्यो र न्यायको कुरा जो उठाउनु भएको छ उहाँ दिदीले।
उहाँले भन्नुभएको थियो कि हाम्रो गौरीगङ्गा नगरपालिकामा बाल विवाह, महिला हिंसा, जातीय छुवाछुतको लागि न्यायिक समितिको भूमिका के रहने भन्ने उहाँले कुरा गर्नुभएको छ। म के जानकारी गराउन चाहन्छु भने हामी हाम्रो गौरीगङ्गा नगरपालिकालाई 5 वर्षभित्रमा महिला हिंसा मुक्त नगरपालिका, छुवाछुत मुक्त नगरपालिका, जातीय छुवाछुत मुक्त नगरपालिका घोषणा गर्ने भनेर हाम्रो कार्यपालिकाको मिटिङले पारित गरिसकेको छ। र यसमा हामीले कार्यपालिकाको मलाई लाग्छ योभन्दा अगाडिको मिटिङमा कार्यपालिकाको मिटिङमा हामीले प्रत्येक वडामा यो जातीय छुवाछुत मुक्त नगरपालिका र यसमा संविधानमा के कस्ता के अरे यो हिंसा गरे बापत संविधानमा के कस्ता कुराहरू हामीले सजायको रूपमा भोग्नुपर्छ भनेर एउटा प्रत्येक वडामा होर्डिङ बोर्ड टाँस्ने निर्णय पनि हाम्रो कार्यपालिकाले गरिसकेको छ। मलाई लाग्छ यो होर्डिङ बोर्डमा पनि के कस्ता कुराहरू समावेश गर्ने भनेर मैले यही सावित्रा दिदी यही आउनु भएको छ, उहाँहरूसँग पनि के के हामीले राख्दाखेरि सब झ्याप्पै हेर्दाखेरि जनतामा प्रभाव पर्न सक्छ, जनतामा चेतना आउन सक्छ भन्ने कुरा पनि हामी माग गरेका छौँ। र यो होर्डिङ बोर्डको कुरा जुन गरेका छौँ यो हाम्रो बनाउने काम लगभग सुरु भइसकेको छ र यो केही दिनमा हाम्रो नगरपालिकाको प्रत्येक वडामा होर्डिङ बोर्डको रूपमा यसलाई अन्त्य गर्नको लागि आउनेछ भन्ने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु।
प्रमुखज्यू, जस्तो बजेटको कुराहरू आएको थियो, खासमा लक्षित वर्गले के कस्तो बजेट पाउने, के कस्तो सेवा सुविधाहरू पाउने भन्ने खालको कुराहरू थियो।
न्यायिक समिति उहाँले गरिसक्नुभयो, तैपनि यसमा थोरै म के थप्न चाहन्छु भने जुन कानुनभन्दा विपरीत कुराहरू छन् त्यसलाई हामी निषेध गर्छौँ। यो चाहिँ महिला हिंसाका कुराहरू, जातीय विभेदका कुराहरू, छुवाछुतका कुराहरू, छाउपडी प्रथाका कुराहरू जो छन्, यी कुराहरूलाई त्यस्तो गर्ने मान्छेलाई कानुन बमोजिम हामी सजाय ल्याउँछौँ र त्यस्तो खाले प्रमाणसहित आउनु पर्यो, त्यसलाई हामी न्याय दिन्छौँ, पहिलो कुरा। र दोस्रो कुरा यस वर्ष के भने लक्षित वर्गलाई यति पर्सेन्ट, फलानुलाई यति पर्सेन्ट भनेर बजेट आएको छैन। यो कुरा तपाईँहरू सबभन्दा पहिला चाहिँ बुझ्नु पर्यो। पहिला के हुन्थ्यो भने गाविसमा सबै लक्षित वर्ग, अपाङ्ग, दलित, महिला हरेक भनेर पर्सेन्टको रूपमा छुटेर आउँथ्यो। अहिले डल्लो बजेट आएको छ। हाम्रो गौरीगङ्गा नगरपालिकामा 39 करोड 95 लाख रुपियाँ बजेट आएको हो टोटल। अनि त्यो बजेटमा यति पर्सेन्ट यसलाई, यति पर्सेन्ट यसलाई भनेर पर्सेन्ट छुटेर आएको छैन। यहाँको प्राथमिकता के हो त, यहाँको आवश्यकता के हो त, त्यो आवश्यकताको पहिचान गरेर हामीले त्यसमा बजेट विनियोजन गरेका छौँ। त्यस कारणले महिलाहरू पनि कस्तो भने हिजो अस्तिको अवस्थामा के भयो भने महिलालाई लक्षित वर्गको रकम छुट्टिने भयो गाविसहरूमा। त्यतिखेर के भयो भने टाठा बाठा महिलाहरू जसको पहुँच छ, जसले गर्न सक्छ, ती महिलाहरूले मात्र विनियोजन गरेको करिब 15 वर्ष 20 वर्ष त्यो देखियो, त्यो अवस्था आयो। त्यस कारणले अहिले हामीले के गर्यौँ भने कुनै त्यो लक्षित वर्ग यो महिला त्यो महिला भन्दा पनि समग्र जसले गर्न सक्छ, जसले महिलाका हक अधिकारका निम्ति आफ्ना कुराहरू आवाजहरू उठाउन सक्छ र महिलाहरूको आय स्तरलाई उकास्न सक्छ, त्यस्तो खाले सङ्घ संस्था मार्फत उहाँहरूको चाहिँ आय स्तर अगाडि बढ्नका निम्ति, उहाँहरूको चाहिँ जीवन स्तरलाई माथि उकास्नका निम्ति भनेर हामीले झन्डै 44 लाख रुपियाँ ढिक्को बजेट महिलाका निम्ति छुट्याएका छौँ, दलितका निम्ति त्यस्तै छुट्याएका छौँ र जनजातिका निम्ति हरेक।
त्यो बजेट कुन कुन ठाउँमा खर्च हुन्छ, कस्तो कस्तो शीर्षकमा तपाईँहरू खर्च हुनुहुन्छ, जस्तो 44 लाखको कुराहरू गर्नुभयो नि,
अब यसमा हाम्रो खास गरिकन के हो भने हामीले पकेट क्षेत्र भनेर घोषणा गर्ने भन्ने प्लान बनाएका छौँ। एउटा कुरा के भने महिलाहरू पनि सीमान्तकृत महिला र पछाडि पारिएका महिला जसले के गर्न सक्छु भन्ने, जसलाई आँट होस्, जसलाई जाँगर पनि होस् र जो चाहिँ पैसाको कारणले चाहिँ खुम्चिनु पर्ने त्यस्तो महिलालाई हामीले त्यो सपोर्ट गर्ने, त्यस्तो दलितलाई सपोर्ट गर्ने, त्यस्तो खाले चाहिँ के अरे जनजातिहरूलाई सपोर्ट गर्ने, जसले त्यो तालिम लिइसकेपछि, जसले त्यो काम गरिसकेपछि उसले अर्कोपल्ट कुनै सङ्घ संस्थाहरू अथवा नगरपालिकाहरूलाई धाउन नपरोस्, त्यसले उसको कमसेकम स्ट्यान्ड कायम होस् र उसले आफ्ना कामहरू सुचारू रूपमा सञ्चालन गर्न सकोस् र आफ्नो जीविकोपार्जनमा त्यसले प्रत्यक्ष रूपमा गर्न सकोस्। त्यस्ता योजनाहरू, त्यस्ता प्लानहरू हामीले छानेका छौँ। र तीमध्ये जस्तै उदाहरणको निम्ति एउटा कुनै गाउँमा चाहिँ बङ्गुर पालनको कुरा हुन सक्छ, एउटा अर्को ठाउँमा बाख्रा पालनको कुरा हुनसक्छ, काहीँ बेमौसमी तरकारीको कुरा हुनसक्छ र काहीँ सिलाइ कटाइका कुरा हुन सक्छन्, काहीँ अन्य चाहिँ सिपमूलक औद्योगिक उद्योग धन्दाहरूलाई प्रमोट गर्ने कुराहरू हुन सक्छन्। उहाँहरूलाई ती सबै कुराहरूलाई हामीले समेटेर समग्र गौरीगङ्गा नगरपालिकामा हामीले योजना बनाएका छौँ। वडा वडाबाट पनि माग भएर आएका छन्, त्यसलाई पनि हामीले चाहिँ आधार मानेर त्यो बजेटहरू हामी छुट्याउँछौँ। मुख्य कुरा भने बाटोघाटोको, हामीले यो वर्ष पनि हामीले प्राथमिकता दिएको बाटोघाटोको विषय हो। कमसेकम पनि हाम्रो यो गौरीगङ्गा नगरपालिकाका बाटाहरू धेरै बाटाहरू कच्ची छन्, ग्राभेलसम्म छैन। कहिलेकाहीँ यस्तो लाग्छ कि मलाई फिल्डतिर जाँदाखेरि यो किन यो नगरपालिका भएको मलाई आफै फिल हुन्छ कि, किनभने बाटै छैन। बाटो भएको पनि एकदम साँग्रो छ, बर्खामा गाडी जाँदैन, कतिपय ठाउँमा एम्बुलेन्स पुग्दैन, बर्खामा मान्छे बिरामी पर्दाखेरि यति गाह्रो छ। यो बजारभित्रै पनि, बजारभित्रको आसपास ठाउँमा पनि बाटो छैन, त्यहाँ एम्बुलेन्स बिरामी हुँदाखेरि बर्खामा एम्बुलेन्स जान सक्ने अवस्था छैन, यहाँ
बजारका मुख्य सडकहरूमा पनि ढल निकासको राम्रो व्यवस्था गर्न सकेका छैन।
निकासको व्यवस्था छैन, थुप्रै समस्याहरू छन्। अब त्यसका बावजुद पनि हामीले के सोच बनाएका छौँ भने सबै वडाहरूका ट्र्याकहरू चाख्लो बनाउने, कमसेकम पनि अब हामीले त्यो बाटोहरूलाई साँघुरो नबनाउने, मिनिमम 20 फिट बाटो हुनुपर्ने र अधिकतम 40 बाटो हुनुपर्ने।
हस्, धन्यवाद। उपप्रमुखज्यू, यहाँलाई पनि केही जिज्ञासा थियो।
जस्तै अघि न हाम्रो दिदीबहिनीहरूबाट आयो महिलाहरूको लागि के कार्यक्रम नगरपालिकाले गरिरहेछ भन्ने कुरा अघि नै सरले पनि भनिसक्नुभयो, त्यसैमा म थोरै थप्न चाहन्छु। अस्ति पनि मलाई लाग्छ म जुन जुन वडाहरूमा गएको छु त्यहाँ महिलाहरूसँग भेट हुँदाखेरि उहाँहरूले हाम्रो महिलाहरूको लागि के कार्यक्रम छ भनेर भन्दाखेरि मैले प्रत्येक समूहमा प्रत्येक महिलाले भन्दै गर्दै आएको छु कि तपाईँहरू आउनुहोस्, तपाईँहरूको लागि हाम्रो नगरपालिकामा बजेट छ, तर तपाईँहरू काम गर्न इच्छा मात्र तपाईँहरूले देखाउनु पर्यो, हाम्रो नगरपालिकाले जति हुन्छ हामी सहयोग गर्न तयार छौँ भन्ने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। जस्तै म वार्ड नम्बर 11 को कुरा गर्न चाहन्छु। यहाँ हाम्रो एउटा महिला समूह छ, मलाई लाग्छ त्यो मुक्त कमैयाको महिलाहरूको समूह हो। त्यसमा चाहिँ उहाँहरूले 15 बिघामा आलु खेती गर्नुभएको छ र त्यसको लागि हामीलाई मल को लागि केही सहयोग गर्नुपर्छ भन्ने कुरा उहाँहरूले प्रपोजल हाम्रो नगरपालिकामा हाल्नुभएको छ। उहाँहरूलाई पनि हामीले कसरी सहयोग गर्न सकिन्छ र सक्दो सहयोग कसरी गर्ने भन्ने कुरा पनि हामी छलफल गरिराखेका छौँ र केही दिनमा पनि उहाँहरूको त्यो माग हामी सम्बोधन गर्नेछौँ भन्ने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद यहाँलाई। म यहाँ दलित महिला अधिकार मञ्चकै कार्यकारी निर्देशकज्यू पनि हुनुहुन्छ यहाँ। खास गरी यो महिलाका विषयमा पनि आयो अनि यहाँको विकास निर्माण, जातीय छुवाछुतका विषयमा पनि आयो। तपाईँको संस्थाले के कसरी काम गरिराखेको छ? यो विषयहरू त धेरै उठे, खास गरी छुवाछुतका विषयमा पनि उठे होइन, यहाँको कृषिको सम्बन्धमा पनि उठे होइन, जातीय विभेदका कुराहरू, महिला हिंसाका कुराहरू पनि उठ्लान् होइन। तपाईँले कसरी काम गरिराख्नु भएको छ?
धन्यवाद। राज्यका हरेक संरचनामा महिलाहरूको सहभागिता अभिवृद्धि गर्ने उद्देश्यले चाहिँ विगत 7 वर्षदेखि विभिन्न कामहरू गरिरहेको छ र त्यसमा मलाई लाग्छ अहिलेको जुन खालको स्थानीय तहको चुनावमा धेरै महिलाहरू चाहिँ दलित महिलाहरू सदस्यमा पनि आउनु भएको छ र दलित महिला अधिकार मञ्चले समग्र काम गर्दाखेरि अझै अघि पनि भनिसक्नु भएको छ, हाम्रो मेयर साहब उपमेयर साहबले भनिसक्नु भएको छ, जुन खालको चाहिँ गाविसको पहिलाको संरचनामा गाविसमा हामीले काम गर्दाखेरि जो अलिकति टाठा बाठा महिलाले मात्रै चाहिँ उपभोग गरिराखेको सेवा सुविधा र जो सीमान्तकृत महिलाहरू हो उनीहरूले अझै पनि त्यो उपभोग गर्न नसकेको र गाविसमा बजेट छुट्टिन्छ, बजेट छ हाम्रा लागि भन्ने विषयमै जानकारी नभएको कुराहरू हामीले थुप्रै पायौँ। र अर्को कुरा महिलाभित्र पनि दलित महिला, त्यसभित्र सीमान्तकृत थारू जनजाति महिलाहरूको जुन खालको सामाजिक, आर्थिक र शैक्षिक रूपमा एकदमै पछाडि परेको अवस्थामा दलित महिला अधिकार मञ्चले एउटा चाहिँ यो अभियान धेरै अरू सङ्घ संस्थाहरूले पनि काम गरिराख्नु भएको छ र हामीले विशेष गरेर महिलाहरूको क्षमता अभिवृद्धि गर्ने, महिलाहरूलाई चाहिँ विभिन्न खालका तालिम दिएर उहाँहरूलाई सचेतनामूलक कार्य गर्ने र आफ्नो अधिकारका लागि चाहिँ गर्न सक्ने कुरामा हामीले चाहिँ धेरै इँटाहरूमा एउटा इँटा थप्ने काम चाहिँ हामीले गरिरहेछौँ। र अर्को कुरा अहिले पनि जस्तै गाउँपालिका अथवा नगरपालिकासँग हामी नगरपालिकाले राखेको योजनाहरू उहाँहरूले जुन सीमान्तकृत वर्ग समुदाय दलित समुदायका लागि राखेको गर्नुभएको योजना 5 वर्षभित्र जातीय छुवाछुत मुक्त लैङ्गिक विभेद मुक्त जुन बनाउनु भएको छ, यो योजनामा हामी पनि उहाँहरूसँगको चाहिँ समन्वयमा उहाँहरूसँग पछि पछि चाहिँ हामी पनि काम गर्नलाई चाहिँ तयार छौँ। र धेरै चाहिँ जुन खालको हामीले अहिले चाहिँ वडा नम्बर 9 र के अरे 10 र 11मा चाहिँ महिला दलित महिला र त्यसमा जनजाति थारू महिलाहरूको एउटा समूह छ। त्यो समूहमा हामीले चाहिँ उहाँहरूलाई चेतनामूलक काम पनि गरेका छौँ र कुखुरा पालनको चाहिँ केही हामीले सपोर्ट पनि गरेका छौँ। र अब फेरि आगामी दिनमा अझै नगरपालिकाले गर्ने काममा विशेष फोकस गरेर दलित समुदायहरूको लागि धेरै नछरिने केही वडामा मात्रै सीमित भएर एउटा राम्रो नमुना काम चाहिँ गर्नको लागि नगरपालिकासँग पनि समन्वय गर्दै हामी चाहिँ अगाडि बढ्ने कुराहरू चाहिँ म जानकारी गराउन चाहन्छु। र अर्को कुरा चाहिँ जति पनि हामीले बजेटहरू यहाँ सुनिराखेका छौँ, भौतिक निर्माणका बजेटहरू मात्रै धेरै हामी सबैले माग गर्दा विकास निर्माणको कुराहरू मात्रै छ र त्यसमा चाहिँ मानवीय विकासको कुराहरू गर्दाखेरि जबसम्म मानवीय रूपमा मान्छे सक्षम हुँदैन उसले आफ्नो अधिकार माग्न सक्दैन। त्यो भएको हुनाले मानवीय विकासको लागि पनि क्षमता अभिवृद्धिका बजेटहरू पनि चाहिँ छुट्याउनको लागि पनि पहल गर्नुहुनेछ भन्ने मेरो सुझाव पनि हो।
हस्, धन्यवाद यहाँलाई। म नगर प्रमुखज्यूलाई सिधै के छ खास गरी अहिले यो जुन सङ्घ संस्थाको कुराहरू पनि आइराखेको छ, सहकारीको कुराहरू पनि आइराखेको छ,
सबै सङ्घ संस्थाहरूसँग कोअर्डिनेसन गरेर उहाँहरूसँग छलफल गर्छौँ हामी। यो डिसेम्बर सकिएपछि जनवरीमा सबैसँग राखेर यहाँ जति पनि सङ्घ संस्था रहेका उहाँहरूसँग बसेर प्लान बनाउँछौँ। कमसेकम पनि के भयो भने विगत लामो समयदेखि हाम्रो मुलुकमा के छ भने थुप्रै एनजिओ आइएनजिओहरूले काम गरिरहेका छन् र ठ्याक्कै मान्छेहरू अब मलाई त के लाग्छ भने धेरै जागरुक बनाउनलाई आवश्यकता नपर्ला, किनभने थुप्रै राजनीतिक परिवर्तन भइसकेको छ। अब 46 सालमा प्रजातन्त्र आयो, त्यसपछि अब लोकतन्त्र आयो, अहिले आएर नयाँ संविधान पनि हामी चाहिँ कार्यान्वयन गर्ने पक्षमा सङ्घीय निर्वाचन भएको छ र प्रादेशिक निर्वाचन भएको छ, स्थानीय तहको निर्वाचन भइसकेको छ। अहिले जनताहरू सक्षम छन् र पहिलेको जत्तिकै अब जनताहरू केही नबुझ्ने खालका छैनन्, बुझ्ने खालका जनताहरू भइसकेका छन्। र त्यसकारण अब के हुनु पर्यो भने विकास देखिनु पर्यो, विकास भएको हुनु पर्यो। भौतिक विकास भन्दा पनि मानवीय विकास महत्त्वको रूपमा हामीले पनि हेरेका छौँ र त्यसका निम्ति त्यसमा आवश्यक पर्ने के के हो त कुराहरू, त्यो कुराहरूलाई प्राथमिकता रूपमा अगाडि बढाउनु पर्यो। यसमा मैले देखाएको कुरा के हो भने एउटा मान्छे पेटमै हुँदाखेरि उसलाई चाहिने कुराहरू पुरा गर्न पर्यो, पोषणका कुराहरू, उसले चाहिँ औषधिका कुरा पाउने खोपका कुराहरूदेखि लिएर पेटमा हुने बेलादेखि नै उसको स्याहार सुसार हुँदै कमसेकम बच्चा हुँदाखेरि 5 वर्षको हुँदाखेरि उसलाई चाहिने कुराहरू के हो, त्यसपछि 10 वर्षमा के हो, 15 वर्षमा, त्यसरी हामीले सक्षम बनाउन सक्नुपर्ने हुन्छ। अब त्यो प्लानमा हामीले जानुपर्ने हुन्छ। र अब बिजी माइन्ड डजन्ट वर्क भन्छन्, अथवा 60 वर्षको मान्छेलाई धेरै काम हुँदैन, तर थोरै त होला, फेरि त्यो नहुने भन्ने पनि होइन। उहाँहरूलाई चाहिँ हामीले चाहिँ भत्ता दिनुपर्ने, उहाँलाई चाहिँ हामीले मान सम्मान दिनुपर्ने कुराहरू हुन्छ र तालिम दिनुपर्ने र युवाहरूलाई, अहिलेको युवाहरूलाई विशेष गरिकन हामीले अगाडि कसरी बढाउन सकिन्छ त्यो प्लान हामीले ल्याएका छौँ र सङ्घ संस्थाहरूसँग पनि हामी सहकार्य गरेर अगाडि बढ्छौँ।
हस्, धन्यवाद यहाँलाई। हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ। केही जिज्ञासाहरू छन् भने यहाँका हामी पालो पालो गरेर जिज्ञासा लिन चाहन्छौँ। यहाँ महिलाहरू जम्मैले हात उठाउनु भएको छ।
मेरो नाम पार्वती भुल, गौरीगङ्गा नगरपालिका शिवपुर 11। मेरो प्रश्न चाहिँ स्वास्थ्य सम्बन्धी छ, दुइटै मेयरलाई। स्वास्थ्य क्षेत्रमा औषधिका विभिन्न प्रकारमध्ये सेवाग्राहीहरूले सेवा लिन जाँदा अधिकारी व्यक्ति नै नहुने र एउटा दुईटा औषधि बाहेक आधा औषधि नै नपाउने र फेरि सबै औषधि प्राइभेट हस्पिटलमा खरिद गर्नै पर्ने अवस्था किन छ? यसलाई न्यूनीकरण गर्ने वाडा र नगरपालिकाको भूमिका कस्तो छ?
हस्, धन्यवाद तपाईँलाई। तपाईँ
नमस्कार, म कमला चौधरी। मेरो क्वेसन चाहिँ मेयर र उपमेयर दुवैलाई छ। मेयरलाई म सोध्न चाहन्छु, हजुरले पटक भनिसक्नुभयो 11 नम्बरमा बत्ती छैन भनेर, कहिलेसम्म आउँछ होला? र उपमेयरलाई चाहिँ न्यायिक समिति भनेको के हो र हाम्रो समाजमा चाहिँ महिला घरेलु हिंसा अनि बहुविवाह जस्ता घटनाहरू घटिरहेका छन् र त्यसमा न्याय पाउनको निम्ति हामी स्थानीय निकायमै, स्थानीय स्तरमै कहाँ गएर त्यो न्याय लिन सक्छौँ भनेर।
हस्, धन्यवाद तपाईँलाई। अनि पछाडि यहाँ नजिकै यता।
मेरो नाम सुनिता देवी सार्की, गौरीगङ्गा नगरपालिका 10। म के भन्न चाहन्छु भने हामी दलित महिलाको लागि हामी किन अहिलेसम्म हुन त धेरै विकास भइसकेको छ भन्छन्, तर हामी चाहिँ पछाडि परिराखेका छौँ। हाम्रो लागि दलितको लागि कुनै संस्थाबाट पनि आएको रकम हामीले सबै पत्ता किन कसरी पाएका छैनौँ? त्यसको लागि मेयर उपमेयरले के गरिदिनु सहयोग दिनुहुन्छ भन्ने।
हस्, धन्यवाद प्रमुखज्यू। केही पनि गर्न सक्नु भएन, यत्रो समय बितिसक्यो भन्ने कुराहरू आयो नि। बिजुली बत्ती बाटोमा पनि समस्या देखियो, खानेपानीको कुराहरू पनि उठ्यो, शिक्षाको कुरा उठ्यो, किन यस्तो?
स्वाभाविक हो, अब प्रश्न उठ्छ, त्यो प्रश्न उठ्नुहुन्न भन्ने पक्षमा छैन। अब मुख्य भने एउटा औषधिको कुरा बहिनीले उठाउनु भएको छ। औषधिको कुराहरू यो नेपाल सरकारले कुन कुन औषधिहरू फ्रीमा दिने भन्ने एउटा लिस्टेड छ र त्यो लिस्टमा हामीलाई के अरे यो जेठ वैशाखतिर के औषधिहरूको अभाव भएको भन्ने पनि सुनेका थियौँ। यो राष्ट्रिय रूपमै आएको कुरा हो, औषधिको अभाव भएको।
तपाईँहरू स्वास्थ्य क्षेत्रमा अनुगमन गर्नुहुन्छ कि नै यो नगरपालिकाको?
र अहिले आएर हामी निर्वाचित भइसकेपछि सबैभन्दा पहिला स्वास्थ्य र शिक्षा क्षेत्रमा हामी पुगिसक्यौँ र यो सब औषधिको अभाव हुन नदिनका निम्ति कुन कुन औषधिहरूको अभाव पर्छ भनेर झन्डै हामीले 8 लाखको औषधि किन्ने एकदम अन्तिम प्रक्रियामा पुगिसकेका छौँ। र यो विकास भन्ने कुरा आउने बित्तिकै यो सरकारी कुरा हो, खरिद गर्ने कुरा, अन्य कुराहरू प्रक्रिया मार्फत जानुपर्ने हुन्छ। तुरन्तै झ्याप्प भने जस्तो घरको जस्तै ल यो समस्या पऱ्यो भने ल यो गर भनेर भने जस्तो हुँदैन। अब सबै प्रक्रिया हामी अध्ययन गर्दा, व्यवस्थापन समिति गठन गर्दा, त्यसपछि त्यहाँको स्थितिहरू, त्यहाँको सार्वजनिक सोसल अडिट गर्दा सबै गऱ्यौँ हामीले, अनुगमन गरेर सबै हेरिसकेपछि अहिले हामी यो अवस्थामा पुगेका छौँ। बत्तीको विषयमा के छ भने थोरै समस्या छ। बत्तीको विषयमा 6 वर्ष अगाडि एक घरबाट 3000 का दरले एउटा सहकारी संस्थाले त्यहाँबाट पैसा उठाएर लगेको र त्यो टेन्डर भइसकेको भन्ने कुरा भएको हुनाले त्यो ढिला भएको। अस्ति पनि मैले के भने 6-6 वर्षसम्म जनताको पैसा लिएर बत्ती नबाल्ने र अब चाहिँ त्यो हुनुहुन्न, तपाईँहरू जानुहोस् त्यहाँ ताकेता गर्नुहोस्, हामी आउँछौँ पछाडि र तपाईँको पैसा फिर्ता गर्नुहोस् र यही वर्षभित्र हामी बत्ती बाल्छौँ भनेर मैले बोलिसकेको छु।
अनि शिक्षाको कुराहरू पनि उठेको छ, जस्तो फी पनि लिइराख्ने अनि अनियमितता तथा बढेको भन्ने खालको, निःशुल्क भन्ने तर फी लिइराख्ने, तपाईँहरू अनुगमन गर्नुहुन्छ कि गर्नु हुँदैन?
हो, अब एकदम अनुगमन मैले सबै ठाउँमा गरेको छु र यहाँको अवस्था अहिले अलि अप्ठ्यारो छ, तैपनि अहिले के भने निःशुल्क शिक्षा प्रदान गर्न राज्यको दायित्व हो। त्यो कुरामा हामी चाहिँ लागिरहेका छौँ। कसरी बढाउने र कसरी त्यो विद्यालयहरूलाई विद्यार्थी कम भएका र दरबन्दी भएकालाई विद्यालयलाई गाभेर हुन्छ कि दरबन्दी मिलान गरेर हुन्छ कि कसरी हुन्छ, यो कुरामा हामी अध्ययन गरेका छौँ। हिजो अस्ति मात्रै हामीले नगर शिक्षा समिति गठन गरिसकेका छौँ। अब थोरै 2-3 जना हामी छान्न बाँकी छ, त्यसमा शिक्षा समिति हाम्रो पूर्णता हुन बित्तिकै हामी शिक्षामा एक्सन लिन्छौँ।
हस्, धन्यवाद यहाँलाई। यो न्यायिक समितिको बारेमा जानकारी गराइदिनु न भन्नुभएको थियो, के के काम गर्छ भन्नुभएको थियो?
यो न्यायिक समिति भन्नाले के हो भनेर हाम्रो यहाँ प्रश्न उठेको थियो। यो न्यायिक समिति भन्नाले हाम्रो गाउँघरमा देखिएका जति पनि समस्याहरू छन् त्यसमा हामीले सिधै जिल्ला धाउनु पर्दैन। कतिपय कुराहरू अहिले हामीले फौजदारी मुद्दा बाहेक नगरपालिकाले पनि त्यस्ता किसिमको केसहरू हेर्दै आएको छ। जुन कुरा हामीले गाउँ नगरपालिकामा नै दुई पक्षलाई बोलाएर छलफल गराएर समाधान हुन सक्ने कुराहरू अहिले हामी नगरपालिकामा गरिरहेछौँ भने त्यसको लागि हजुरले केही गर्नु पर्दैन। तपाईँहरूलाई कुनै किसिमको त्यस्तो समस्या परेको छ भने यहाँ धेरै कुरा उठेको छ, यहाँ जातीय छुट हुन्छ, महिला हिंसा हुन्छ, त्यस्ता कुराहरू यदि तपाईँहरूलाई अन्यायमा परेको जस्तो लाग्छ भने नगरपालिकामा आउनुहोस्, एउटा निवेदन लेख्नुहोस्। त्यसपछि तपाईँलाई कुन पक्षले अन्याय गरेको छ हामी खोज तलास गरेर त्यसको समाधान, दुवै पक्षले चाहेको समाधान के हुन्छ त्यसमा हामी त्यसको समाधान गर्ने कामहरू गरिराखेका छौँ।
हस्, धन्यवाद यहाँलाई। हामी एकदमै छोटो र अन्तिम प्रश्न लिन चाहन्छु, कसैको छ भनेपछि।
मेरो प्रश्न मेयर तथा उपमेयरज्यूलाई मेरो प्रश्न यस्तो छ, विदेश पलायन भइरहेका युवा युवतीलाई रोक्न र बेरोजगारी समस्या हटाउनको लागि तपाईँहरूले कस्तो भूमिका खेलिरहनु भएको छ र खेल्नुहुनेछ भन्ने क्वेसन गर्न चाहन्छु।
प्रमुखज्यू, खास गरी धेरै कुराहरू उठे आजको यो बहस, टेलिभिजन बहस कार्यक्रममा। यहाँ थुप्रै स्वास्थ्यका, शिक्षाका, बाटोघाटो लगायतका थुप्रै विषयवस्तुहरू उठेका छन्। तपाईँले यो कार्यक्रममा बसिरहँदाखेरि, धेरै कुराहरू सुनिरहँदाखेरि तपाईँको प्रतिबद्धता के र अहिले भर्खरै मात्र जस्तो एकल महिलाको कुराहरू पनि आयो, बेरोजगारका कुराहरू पनि आए, यसलाई कसरी सम्बोधन गर्नुहुन्छ?
यो सबै कुराहरू समस्याका रूपमा आइसकेका छन्। तपाईँहरू पनि सबै बुझ्ने मान्छे हुनुहुन्छ, जान्ने मान्छे हुनुहुन्छ। अब सबै कुराहरू यहाँ ल्याउनु भएको छ र अब यहाँ जति पनि उठेका कुराहरू छन् ती कुराहरूलाई हामी पुरा गर्नका निम्ति लाग्नेछौँ।
हस्, धन्यवाद यहाँलाई। अब उपप्रमुखज्यू, तपाईँ त यहाँको न्यायालय हो, यहाँ धेरै कुराहरू उठेका छन्, तपाईँको प्रतिबद्धता के हुन्छ?
म के भन्न चाहन्छु भने यसै मञ्चबाट अब हामी अब अन्यायमा परेका महिलाहरू, हामी अन्यायमा परेका छौँ भन्ने कुरा तपाईँहरूलाई महसुस नहोस् भन्ने किसिमले हाम्रो नगरपालिकाले अहिले छिटो छरितो तरिकाले न्याय दिलाउन कसरी सकिन्छ भन्ने कुरा नगरपालिकामा व्यवस्था भइसकेपछि अब हाम्रो गाउँठाउँमा भएका त्यस्ता अन्यायमा परेका जति पनि समुदाय वर्ग महिलाहरू हुनुहुन्छ भने हामी त्यो कुराको खबर मात्र पाऊँ। तपाईँहरूले एउटा निवेदन, त्यसको लागि एउटा निवेदन मात्र लेख्नुहोस्, त्यसपछि त्यसको लागि कस्तो किसिमको समाधान गर्नुपर्छ भन्ने कुरामा हामी सदैव कटिबद्ध भएर लाग्नेछौँ भन्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। किनकि हाम्रो उद्देश्य भनेको अब कसरी हुन्छ छिटो छरितो तरिकाले न्याय दिलाउन सकौँ भन्ने हाम्रो उद्देश्य भएको कारणले गर्दाखेरि अब यहाँहरूबाट पनि त्यस्तो किसिमको तपाईँहरूलाई कुनै किसिमको अन्याय परेको छ भने हाम्रो नगरपालिकामा खबर गर्नुहोला, हामी त्यसको समाधानको लागि सदैव तयार छौँ।
आजको यो टेलिभिजन बहस कार्यक्रममा सहभागी भइदिनु भएकोमा यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सहभागीहरूलाई पनि धन्यवाद दिँदै आजको यो टेलिभिजन बहस कार्यक्रमबाट हामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।
सम्बोधन सुदूरपश्चिम विशेषको साथमा।
Hotel Flora Hospitality Private Limited, Chatakpur 3, Dhangadi, Kailali.